यस भिडियोमा नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन 2082 को बुँदा नम्बर 2 मा रहेको कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्थामा रहेर हामीले जान्नु नै पर्ने जेनरल नलेजको बारेमा आज हामी डिस्कस गर्नेछौँ। यसमा एक नम्बरमा कर्जा सापटको वर्गीकरण सम्बन्धी व्यवस्था छ। कर्जा सापटको वर्गीकरण गर्दा इजाजत प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटीको सावा वा ब्याजको भुक्तान गर्नुपर्ने भाका नागेको अवधिका आधारमा सम्पूर्ण कर्जा तथा सापटलाई वर्गीकरण गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। यसमा कर्जा वर्गीकरण गर्दा दुई किसिमले वर्गीकरण गर्दै क्लासिफाई गरिएको छ। एक नम्बरमा पर्फर्मिङ लोन अथवा सक्रिय कर्जा, अर्को नन पर्फर्मिङ लोन अथवा निष्क्रिय कर्जा भनेर दुई किसिममा विभाजन गरिएको छ। यस अन्तर्गत सक्रिय कर्जामा असल र सूक्ष्म निगरानी अथवा पास लोन र वाच लिस्ट पर्दछन् भने त्यस्तै गरी निष्क्रिय कर्जा नन पर्फर्मिङ लोनमा सब स्ट्यान्डर्ड, डाउटफुल, लस अथवा खराब लोन र बुँदा नम्बर 8 बमोजिम पुनर्तालिकीकरण र पुनर्संरचना अथवा रिसेड्युल र रिस्ट्रक्चर गरिएका कर्जाहरू निष्क्रिय कर्जा अन्तर्गत पर्दछन्। यस सँगसँगै एक नम्बरमा पास लोन अथवा असल कर्जा, यस अन्तर्गत कस्तो कस्तो किसिमको सापटी अथवा कर्जालाई पास लोन अन्तर्गत राखिन्छ भनेर क्वेसनहरू, एमसिक्यू क्वेसन अथवा अन्य कुनै क्वेसनहरू, लङ क्वेसन पनि आउन सक्छ, यहाँबाट आउन सक्छ। त्यसैले असल कर्जा अन्तर्गत कस्तो कस्तो किसिमको कर्जा पर्दछ भनेर जानकारी राख्नुपर्ने हुन्छ। यसमा भाका ननागेको र एक महिनासम्म भाका नागेको कर्जा, मुद्दती रसिदको धितोमा गएका कर्जा तथा सापटी, नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र ब्याङ्क द्वारा निष्कासित ऋण पत्रको धितोमा गएका कर्जा र अन्तिममा पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रवाह गरेको सुन चाँदी कर्जा असल कर्जा अन्तर्गत पर्दछन्। त्यसै वाच लिस्ट भन्नाले हामीले बैंक तथा वित्तीय संस्था कर्जा प्रवाह गरिसकेपछि त्यसलाई वाच गरिरहनु पर्ने किसिमको लोन वाच लिस्ट भनेको छ। त्यसैले वाच गरिराख्नुपर्छ। कस्तो भन्नाले एक महिनादेखि 3 महिनासम्म भाका नआएको कर्जा, एक महिनाभित्र नवीकरण नभएका वा अस्थायी रूपमा म्याद बढाउँदा बढाउँदै 90 दिनसम्म अवधि बढाइएका अल्पकालीन तथा चालु पुँजी कर्जा अथवा अन्य कुनै पनि बैंक तथा वित्तीय संस्थामा यदि नन पर्फर्मिङ कर्जामा वर्गीकरण गरिएको ऋणीलाई, त्यस्तो ऋणीलाई अन्य ब्याङ्कले दियो भने उसलाई पनि वाच लिस्टमै राख्नुपर्ने व्यवस्था छ। त्यस्तै गरी सावा र ब्याज नियमित रूपमा त भुक्तान भइरहेको छ, तर नेटवर्थ उसको त्यो कर्जाग्राहीको नेटवर्थ ऋणात्मक छ अथवा 3 वर्षदेखि लगातार नेट लस खुद नोक्सानीमा गएको छ भने त्यस्तो फर्म कम्पनी संस्थालाई प्रभावित कर्जालाई पनि हामीले वाच लिस्टमा वर्गीकरण गर्नुपर्ने व्यवस्था छ। त्यस्तै गरी वाच लिस्टमा अर्को कस्तो पर्दछ भने यदि हाम्रो कर्जा स्वामित्व पुँजीको अनुपात डेप्ट टु इक्विटी, जस्तै कुनै पनि कर्जाग्राहीको आफ्नो पुँजी आफ्नो लगानीको 20% छ, तर ब्याङ्क तथा वित्तीय संस्थाले 80% भन्दा बढी दियो, उसको आफ्नो लगानी 20, ब्याङ्कले 80 भन्दा बढी दियो भने यस्तो कर्जालाई पनि हामीले डेप्ट टु इक्विटी रेसियो 80 is equal to 80:20 भन्दा बढी भयो भने पनि यस्तालाई पनि वाच लिस्टमा राखेर वाच गरिरहनु पर्ने हुन्छ। त्यस्तै गरी ब्याङ्कले निरीक्षण गर्दा यदि ऋणीको क्यास फ्लो तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको अवस्थामा यस्तो ऋणीलाई पनि हामीले वाच लिस्टमा राख्नु पर्दछ। त्यस्तै गरी ब्याङ्कले कर्जा प्रवाह गर्दा ऋण भुक्तानी आम्दानी अनुपात डिटिआई रेसियो भन्छ क्या यसलाई। डिटिआई रेसियो एउटा निश्चित नियमभित्र राख्नुपर्ने हुन्छ। यदि यस्तो नियम त्यो कर्जाको शीर्षक अनुसार फरक फरक हुन्छ, यदि डिटिआई मेन्टेन गरेन भने पनि यस्तोलाई पनि वाच लिस्टमा राख्नु पर्दछ। अब 2 नम्बरमा आयो नन पर्फर्मिङ लोन अथवा निष्क्रिय कर्जा। निष्क्रिय कर्जा भन्नाले 3 महिनादेखि भाका नागेर 1 वर्षभन्दा बढी भयो भाका नागेको अवधि र कुनै पनि कर्जालाई रिसेड्युल रिस्ट्रक्चर गरियो भने त्यस्तो सम्पूर्ण कर्जालाई नै निष्क्रिय कर्जा अन्तर्गत ब्याङ्कले वर्गीकरण गरेर राख्नुपर्ने हुन्छ। यस अन्तर्गत सब स्ट्यान्डर्ड, डाउटफुल, लस अथवा रिस्ट्रक्चर रिसेड्युल गरिएका कर्जाहरू पर्दछन्। यसमा सब स्ट्यान्डर्ड भन्नाले कस्तो बुझिन्छ भन्नाले 3 महिनादेखि 6 महिनासम्म भाका नआएको कर्जा है, यस्तो चाहिँ एमसीक्यू क्वेसनमा सोधिरहन्छ नि। अर्को डाउटफुल भन्नाले 6 महिनादेखि 1 वर्षसम्म भाका नागेका कर्जाहरू। लस भन्नाले 1 वर्षभन्दा बढी अवधिले भाका नागेका कर्जाहरूलाई लस अन्तर्गत वर्गीकरण गर्नु पर्दछ। अनि रिसेड्युल रिस्ट्रक्चर गरिएको छ भने त्यसलाई पनि नन पर्फर्मिङ लोन अन्तर्गत वर्गीकरण गरेर राख्नुपर्ने हुन्छ। यसरी खराब कर्जा त हामीले पढिसक्यौँ। खराब कर्जा भनेको 1 वर्षभन्दा बढीले भाका नागेको कर्जा। खराब कर्जा अन्तर्गत पनि थप केही व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले यस निर्देशनमा गरेको छ। खराब कर्जासँग सम्बन्धित थप व्यवस्था भनेको भाका यदि ननागेको अथवा नागेको अवस्थामा पनि यदि देहाय बमोजिमका कुनै अवस्था सिर्जना भएको छ भने यस्ता ऋणीलाई पनि हामीले खराब कर्जा अन्तर्गतै वर्गीकरण गर्नुपर्ने हुन्छ। यस्ता खराब कर्जा अन्तर्गत राख्नुपर्ने ऋणीहरूमा टाट पल्टेमा वा टाट पल्टेको घोषणा भयो कुनै ऋणीको, ऋणी बेपत्ता भयो, 90 दिनसम्म सम्पर्कै आएन ब्याङ्कको, कर्जाको दुरुपयोग भयो, त्यसपछि व्यवसाय सञ्चालन परियोजना नै नभएको खण्डमा निरीक्षण गर्दा, त्यस्तै गरी प्रतिपत्र, जमानत, ग्यारेन्टीहरू तथा अन्य दायित्वहरू सिर्जना भयो, त्यस्तोलाई फोर्स लोन भनिन्छ। यदि फोर्स लोन लाई कोषमा आधारित यदि फोर्स लोन क्रिएसन गरियो भने त्यसलाई कोषमा आधारित कर्जामा परिणत हुन्छ। यस्तो कर्जा चाहिँ परिणत भयो त्योमा कन्भर्ट भएको मितिले फोर्स लोनलाई 90 दिनसम्म हामीले असुल गरिएन भने यस्तोलाई पनि हामीले खराब कर्जा अन्तर्गतै राख्नुपर्ने हुन्छ। त्यस्तै गरी कर्जा असुल हुन नसकी धितो लिलामी प्रक्रिया सुरु भएको कुनै पनि ऋणी छ भने उसलाई पनि खराब कर्जा अन्तर्गतै राख्नु पर्यो। असुली प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा चलिरहेको अवस्थामा पनि खराब कर्जामै वर्गीकरण गर्नु पर्यो। तर यदि लिलामी प्रक्रिया सुरु भए पश्चात कर्जा नियमित भएको खण्डमा उक्त कर्जालाई यस अन्तर्गत खराब कर्जामा वर्गीकरण गर्नु अनिवार्य हुने छैन पनि भनेको छ है। यसै गरी कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेका ऋणीलाई नयाँ दियो, यदि कालो सूचीमा कायम ब्ल्याकलिस्ट भइरहेका ऋणीलाई नयाँ कर्जा दियो अथवा थप कर्जा दिएमा पनि यस्तो कर्जालाई पनि हामीले खराब कर्जा अन्तर्गतै वर्गीकरण गर्नु पर्यो। त्यस्तै गरी सुरक्षणको बजार मूल्यले कर्जाको सुरक्षण हुन सकेन, यदि धितोले ऋणलाई खाम्न सकेन भने पनि यस्तोलाई पनि खराब कर्जा अन्तर्गतै राख्नुपर्ने व्यवस्था चाहिँ यस निर्देशनले गरेको छ। यस्तै गरी हामीले क्रेडिट कार्ड प्रदान गरिन्छ नि, क्रेडिट कार्डको पनि भाका नागेर 90 दिनभित्र पनि असुल हुन सकेन, अपलेखन नभएमा चाहिँ यसलाई खराब कर्जा अन्तर्गतै वर्गीकरण गर्नुपर्नेछ। त्यस्तै गरी ऋणीले एउटै मिति वा अवधिको अलग अलग वित्तीय विवरणहरू पेश गरे, एक टाइम एउटा वित्तीय विवरण अर्को टाइम अर्कै टाइपको वित्तीय विवरण पेश गरेमा यस्तोलाई पनि खराब कर्जा अन्तर्गतै हामीले गणना गर्नुपर्नेछ। यस्तै गरी आवधिक कर्जा भनेको छ। आवधिक कर्जा भनेको टर्म लोन। टर्म लोन भनेको एक वर्षभन्दा बढी भुक्तानी अवधि रहेका कर्जालाई आवधिक कर्जा भनिन्छ। यस्तै गरी यस निर्देशनमा सुन चाँदी धितो सम्बन्धी पनि केही थप व्यवस्था गरेको छ। सुन चाँदी धितोमा प्रवाह हुने कर्जा अहिले एकल ग्राहक कर्जा सीमा एउटा व्यक्तिले सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमध्येबाट टोटलमा 50 लाखभन्दा बढी कर्जा लिन पाउने छैन भनेर उल्लेख गरेको छ। अथवा यदि पहिला कसैले यो लागू हुनुभन्दा पहिला कसैले 50 लाखभन्दा बढी लिएको छ भने पनि यसलाई 2073 असार मसान्तभित्र यसलाई 50 लाखभित्र कायम गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै गरी ग्रेस अवधि सम्बन्धी व्यवस्था छ। ग्रेस अवधि भन्नाले कर्जा प्रवाह गर्यो ब्याङ्कले, त्यस मितिदेखि ब्याज त त्यही दिनदेखि प्रवाह गर्नुपर्ने हुन्छ, तर कर्जाको किस्ता कायम गर्ने पर्ने केही अवधि अलि पर धकेलिएको हुन्छ, त्यसलाई नै किस्ता भुक्तान गर्न सुरु हुने मितिलाई नै ग्रेस अवधि भनिन्छ। सामान्यतया ब्याङ्क तथा वित्तीय संस्थाले एक वर्षभन्दा बढी ग्रेस अवधि राख्न पाइने छैन आवधिक कर्जाहरूमा, तर केही कर्जाको प्रकृति अनुसार कुनै कुनै शीर्षकमा चाहिँ पाइने व्यवस्था पनि भनेर उल्लेख गरेको छ। त्यस्तै गरी कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना सम्बन्धी व्यवस्था। पुनर्तालिकीकरण, रिसेड्युल, रिस्ट्रक्चर, रिसेड्युल भन्नाले ग्राहकले लिएको कर्जा भुक्तानीको कर्जा अथवा भुक्तानीको भुक्तानी गर्ने समय अवधि बढाउने, भुक्तान गर्ने समय यदि उसले तिर्न सकेन भने अवधि अथवा समय बढाउने, रिसेड्युल गर्ने, त्यसलाई रिसेड्युल भनिन्छ। अनि रिस्ट्रक्चर भन्नाले उसको स्ट्रक्चरल लोनको प्रकृति, कर्जा सुविधाको प्रकृति, शर्तहरूलाई नै, बन्देजहरूलाई नै चेन्ज गर्ने, थप घट गर्ने रिसेड्युल भनिन्छ त्यसलाई। यस सँगसँगै नेपाल सरकारले रिसेड्युल रिस्ट्रक्चरको सम्बन्धमा यस निर्देशन बमोजिम विभिन्न शीर्षकमा 10% यदि बुझाउनु पर्ने ऋणीले टोटल भुक्तान गर्नुपर्ने किस्ता तथा ब्याजको 10% रकम भुक्तानी गरेमा त्यसलाई चाहिँ रिसेड्युल रिस्ट्रक्चर गर्न सकिने भनेर कुनै कुनै शीर्षकमा व्यवस्था गरेको छ। यसमा हामीले यो डिटेलमा जानुपर्ने हुन्छ। त्यस सँगसँगै मैले नर्मल्ली सर्फेस रूपमा हेर्दा यदि त्यो रिसेड्युल रिस्ट्रक्चर गरिएका कर्जालाई असल वर्गमा वर्गीकरण हुने गरी 1% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने छ भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै गरी कर्जा नोक्सानी व्यवस्था अन्तर्गत कुन कुन कर्जाको वर्गीकरणको आधारमा कस्तो प्रकृतिको कर्जाको वर्गीकरणलाई कति नोक्सानी व्यवस्था गर्नुपर्ने छ भन्ने पनि व्यवस्था गरेको छ। यो विशेष गरी यो एक्जाममा सोधिरहेको छ, यो कति पर्सेन्ट कति कायम गर्ने व्यवस्था छ भने यो चाहिँ हामीले एकदम याद गर्नुपर्ने हुन्छ। अघि हामीले कर्जाको वर्गीकरण पढ्यौँ, त्यस सँगसँगै यो वर्गीकरणका आधारमा पास लोन असल कर्जा छ भने न्यूनतम कर्जा नोक्सानी व्यवस्था, यो कर्जा नोक्सानी व्यवस्था जति बढ्यो त्यति ब्याङ्कको नाफा घट्छ। त्यसैले असल कर्जालाई 1% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ, लोन लस प्रोभिजन है। वाच लिस्ट सूक्ष्म निगरानी छ भने उसलाई 5%, कमसल खालको छ भने उसलाई 25%, शङ्कास्पद छ भने उसलाई 50% र खराब छ भने उसलाई 100% लोन लस प्रोभिजन गर्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। त्यससँगै हामीले मार्जिन लेन्डिङको विषयमा पनि छलफल गरौँ। यो पनि अहिलेको जल्दो बल्दो टपिक्स रहेको छ। मार्जिन लेन्डिङ ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्दा कसरी त्यसको भ्यालुएसन कसरी गर्छ भन्नाले सेयरको मूल्याङ्कन गर्दा नेपाल स्टक एक्सचेन्ज लिमिटेडबाट प्रकाशित पछिल्लो 180 कार्यदिनको अन्तिम मूल्यको औसत मूल्य वा सेयरको प्रचलित बजार मूल्य जुन कम छ सोको आधारमा बढीमा 70% रकम चाहिँ सेयर धितो कर्जा प्रवाह गर्न सक्ने व्यवस्था यस निर्देशनमा गरेको छ। यसरी प्रवाह भएको कर्जाको अवधि 1 वर्षभन्दा बढी हुने छैन। मार्जिन लेन्डिङ प्रकृतिको कर्जाको अवधि 1 वर्षको हुनेछ भन्ने कुरो व्यवस्था गरेको छ। यसरी यो यदि नियमित रूपमा ब्याज प्रवाह गरेको छ भने यसलाई नवीकरण गर्न सकिने व्यवस्था यस निर्देशनले गरेको छ। मार्जिन लेन्डिङ ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कोर क्यापिटलको बढीमा 40% मात्र प्रवाह गर्न सक्ने व्यवस्था छ आजको दिनसम्म। यस्तै गरी ब्याङ्क ग्यारेन्टीसँग सम्बन्धित पनि व्यवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाले जारी गरेको ब्याङ्क ग्यारेन्टी बापतको रकम यदि बेनिफिसियरीलाई भुक्तानी दिनुपर्ने अवस्था आयो र बेनिफिसियरीबाट भुक्तानी दाबी परेमा 7 दिनभित्र अनिवार्य रूपमा ब्याङ्कले भुक्तानी दिइसक्नुपर्ने व्यवस्था छ। यदि ब्याङ्कले दिएन भने ब्याङ्कको राष्ट्र ब्याङ्कमा रहेको खाताबाट राष्ट्र ब्याङ्कले भुक्तानी दिन सक्ने व्यवस्था रहेको छ। भुक्तानीका लागि दाबी परेको जमानत बापतको सम्भावित दायित्वलाई पुँजीको गणना गर्दा, पुँजीको गणना गर्ने प्रयोजनका लागि जोखिम भार गणना गर्दाखेरि 200%ले भार प्रदान गर्नु पर्दछ। त्यसैले यो रिस्की मानिन्छ। यस्तै गरी ब्याङ्कको अन्तर ब्याङ्क सापट्टिको अवधि बढीमा 7 दिनको हुने व्यवस्था रहेको छ। जमानत दिएको अवस्थामा जमानी पत्रमा उल्लेख गरेको रकमसम्म मात्रै जमानतकर्ता जिम्मेवार हुनेछ। TR trust receipt loan भनेको छ। ट्रस्ट रिसिप्ट लोन कर्जा प्रदान गर्दा अधिकतम 90 दिनसम्मको अवधिका लागि मात्रै यस्तो कर्जा प्रदान गरिनेछ। त्यस्तै गरी इजाजत प्राप्त संस्थाले कुनै पनि किसिमको चेकको धितो सुरक्षण प्रवाह गरी कर्जा दिन पाइने छैन। ओभरड्राफ्ट सम्बन्धी व्यवस्था पनि छ। महत्त्वपूर्ण ओभरड्राफ्ट सम्बन्धी केही महत्त्वपूर्ण व्यवस्थाहरू पनि रहेको छ। ओभरड्राफ्ट लगायत प्रयोजन नखुलेको व्यक्तिगत कर्जाको सीमा चाहिँ अहिले 1 करोड पुर्याएको छ। यो एकदम पछिल्लो एकदम जल्दो बल्दो सूचना हो। 1 करोडसम्म अहिले ओभरड्राफ्ट कर्जाको लिमिट रहेको छ। त्यसै गरी घर जग्गा धितो राखी नयाँ कर्जा प्रदान गर्ने अथवा थप वा नवीकरण गर्ने प्रयोजनका लागि लोन टु भ्यालु रेसियो हुन्छ नि, त्यसो 50-50% रहेको छ। कसैले घर जग्गा खरिद गर्न खोज्यो भने उसको भ्यालुएसनको 50% मात्रै ब्याङ्कले लोन दिनुपर्ने, लोन टु भ्यालु रेसियो 50% रहेको छ। यो लेटेस्ट परिवर्तन गरेको छ राष्ट्र ब्याङ्कले चाहिँ। ल, त्यस्तै गरी ऋणीले अनिवार्य रूपमा प्यान नम्बर, अनिवार्य रूपमा थायी लेखा नम्बर लिएको हुनुपर्ने। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले छुट्टा छुट्टै वा एकमुष्ट गरी टोटलमा 25 लाख वा सोभन्दा बढीको कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा प्यान नम्बर लिएको हुनुपर्ने छ। उच्च पदस्थ, उच्च व्यवस्थापन तहको पदाधिकारी भन्नाले इजाजत प्राप्त संस्थाको प्रमुख कार्यकारी अधिकृत भन्दा 2 तह मुनिको पद धारण गरेको पदाधिकारीलाई जनाउनेछ। यस सँगसँगै इजाजत प्राप्त संस्थाले अर्को इजाजत प्राप्त संस्थाका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा उच्च व्यवस्थापन तहको पदाधिकारीहरूलाई शिक्षा, हायर पर्चेज, घर कर्जा वा घरायसी प्रयोजनको सामग्री कर्जा बाहेक निजहरूको व्यक्तिगत नाममा अन्य कुनै पनि किसिमको कर्जा प्रवाह गर्न पाइने छैन भन्ने कुरा उल्लेख गरेको छ। त्यससँगै बैंक तथा वित्तीय संस्थाले फर्म वा कम्पनीलाई रु 50 लाखसम्मको कर्जा प्रदान गर्दा वा नवीकरण गर्दा ऋणीसँग पछिल्लो कर चुक्ता प्रमाणपत्र र वा आवधिक कर चुक्ता दाखिला प्रमाणपत्र लिन अनिवार्य हुने छैन भनेको छ है, 50 लाखसम्मको। त्यस्तै गरी कर्जा असुली सम्बन्धी कारबाहीका सम्बन्धमा कर्जा असुलीका लागि सार्वजनिक सूचना प्रकाशन गर्दा प्राकृतिक व्यक्तिको तस्बिर प्रकाशन गर्न पाइने छैन भन्ने व्यवस्था पनि रहेको छ। अर्को ऋण भुक्तानी आम्दानी अनुपात डेप्ट service to gross income ratio DTI ratio भनिन्छ। यसलाई पनि लोनको शीर्षक अनुसार यसको DTI फरक फरक रहेको छ। जस्तै बैंक तथा वित्तीय संस्थाहरूले व्यक्तिगत प्रकृतिका term loan, hire purchase loan, किस्तामा भुक्तानीमा आधारित गैर व्यावसायिक कर्जा तथा व्यक्तिगत ओभरड्राफ्ट कर्जा अथवा पर्सनल ओडी ऋण भुक्तानीमा ऋण भुक्तानी अनुपात DTI ratio चाहिँ 50% मेन्टेन गर्नुपर्छ। तर घर जग्गा खरिद निर्माण प्रयोजनमा प्रवाह हुने कर्जामा ऋण भुक्तानी अनुपात DTI चाहिँ अधिकतम 70% सम्म भुक्तान गर्न सकिने व्यवस्था उल्लेख गरेको छ। इजाजत प्राप्त संस्थाले अधिकतम सीमाभन्दा बढी हुने गरी कर्जा प्रवाह गरेमा सो कर्जालाई वाच लिस्ट अन्तर्गत वर्गीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। यसरी यो निर्देशन नम्बर 2 सबभन्दा लामो निर्देशन नै निर्देशन नम्बर 2 सबभन्दा इम्पोर्टेन्ट पनि छ। यस निर्देशन नम्बर 2बाट अनिवार्य क्वेसन जुनसुकै एक्जाममा नि सोधेकै हुन्छ। त्यसैले हामीले चाहिँ यो जेनरल नलेज चाहिँ राख्नु नै पर्ने हुन्छ। यस सँगसँगै अन्तिममा कर्जा सपाटको वर्गीकरण गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा प्रत्येक त्रैमास समाप्त भएको प्रत्येक क्वार्टर इन्डको 7 दिनभित्र अनिवार्य रूपमा यसको रिपोर्ट चाहिँ पठाउनु नै पर्ने हुन्छ। त्यससँगै ऋण असुली गर्दाको धितोको विवरण पनि प्रत्येक त्रैमास रूपमा ऋण असुली गर्दाको धितोको विवरण पनि अनिवार्य पठाउनु पर्ने हुन्छ। हस्त, धन्यवाद। यसमा मैले महत्त्वपूर्ण बुँदाहरू तपाईँलाई प्रस्तुत गरिसकेँ। अन्य भिडियोमा अन्य निर्देशन नम्बरहरूको बुँदाहरूको पनि म यस्तै गरी भिडियो ल्याउनेछु। आजको लागि हस्त धन्यवाद, नमस्ते।